Namaste dear students. Are you ready to start today's class? Oh, thank you. You are so active and always ready to learn something new. Something new, something useful for life, something useful for our daily communication. It's the main nature of this channel, okay? Now let's see some translation work. Why translation work? Translation work जसले जे भने पनि हामी पहिला त नेपालीमै सम्झिरहेको हुन्छौँ अनि अङ्ग्रेजी बोल्छौँ, त्यसकारण ट्रान्सलेसन वर्क। ओके, अब ट्रान्सलेसन वर्कमा म एउटा कुरा लेख्छु, यहाँ हेर्नुहोस् है। हामीले होटल बुक गरेका थिएनौँ। हामीले होटल बुक गरेका थिएनौँ। हेर्नु है, थिएनौँ। हामी अहिले त अब डुल्ने सिजन छ नि, हामी टेन्ट हाउसमा सुत्यौँ। हामीले होटल बुक गरेका थिएनौँ, हामी टेन्ट हाउसमा सुत्यौँ। अब हामीले होटल बुक गरेका थिएनौँ, हामी टेन्ट हाउसमा सुत्यौँ। यो कुरा तपाईले सुनाउनु पर्यो कोही साथीहरूलाई, इङ्ग्लिसमा सुनाउनु पर्यो अथवा इङ्ग्लिस स्पिकरसँग कुरा गर्दै हुनुहुन्छ। हामीले होटल बुक गरेका थिएनौँ, हामी टेन्ट हाउसमा सुत्यौँ भन्नु पर्यो भने गरेका, बुक गरेका थिएनौँ, टेन्ट हाउसमा सुत्यौँ। ओके, जब यो एकाएकी एको आउँछ त्यो जहिले पनि के हुन्छ, भर्ब 3 हुन्छ। तर भर्ब 3 प्रयोग गर्ने बेलामा तपाईले have, has, had, have has had मध्ये एउटा त ल्याउनु पर्यो। अब वीसँग have पनि लाग्छ, ह्याड पनि लाग्छ। कुन चाहिँ हो त भन्दा यहाँनेरि थिएनौँ भनेपछि पास्टको कुरा भइरहेको छ, त्यसकारण ह्याड आउँछ र नेगेटिभ भएर आउँदा ह्याड not हुन्छ। अनि यो सुत्यौँ भन्दा चाहिँ जब तपाईले यो एई सुन्नुहुन्छ त्यो V2 नै हुन्छ, यो V2 हो। त्यसो हुँदा हाम्रो सेन्टेन्स के हुन्छ भन्दा we hadn't, अब बुक गरेकोलाई बुक्ड भन्छ। We hadn't booked a hotel, हामीले होटल बुक गरेका थिएनौँ भइसक्यो। अब सुत्यौँ भन्दा स्लिपको V2 चाहिँ SLEPT slept भयो। We slept in the tent house. Okay, we slept in the tent HOUSE house. We hadn't booked a hotel. We slept in the tent house. यसरी यो सर्लक्क मिलेको हो। हामीले होटल बुक गरेका थिएनौँ। जब तपाईलाई बुक गर्नु, बुक गर्यो, बुक गरेको भनेर तीनमा पुग्छ, तीनमा पुगेपछि जहिले पनि have, has अथवा ह्याड आउँछ। गएको, खाएको, पढेको, लेखेको, सुनेको, बोलेकोसँग have, has, had लाग्छ र थियो, थिए, थिइनहरूसँग ह्याड लाग्छ। यहाँ थिएनौँ भएकोले ह्याड आयो, नट थपिएर ह्याडन्ट भयो। We hadn't booked a hotel. We slept in the tent house. हामी टेन्ट हाउसमा सुत्यौँ भयो। नम्बर 2। नम्बर 2 मा अब हेर्नुहोस् है, मैले हरिलाई इमेल पठाएको थिएँ, इमेल पठाएको थिएँ, तर उसले जवाफ दिएन अथवा रिप्लाई गरेन। अब मैले हरिलाई इमेल पठाएको थिएँ, हेर्नु है, थिएँ है, तर उसले रिप्लाई गरेन। यसलाई अङ्ग्रेजी बनाउनु पर्ने हाम्रो काम छ। अब यहाँनेरि हाम्रो यसो हेर्दाखेरि पठाएको छ, थिए छ, रिप्लाई गरेन छ। जब खाएको, गएको, पठाएको, दिएको आउँछ, have has had आउँछ, यतापट्टि थियो, थिए भएपछि ह्याड नै आउँछ, यो ह्याड सेन्ट हुने भयो। अनि रिप्लाई गरेन मिलाउनलाई चाहिँ रिप्लाई गर्यो भनेको के हो भन्दा रिप्लाई गर्नु, रिप्लाई गर्यो, V2 भयो। V2 को सबै काम डिडले मात्र गर्न सक्छ, अरू केही पनि आउँदैन। त्यसकारण he didn't reply, or you can say he didn't reply. I had sent an email to Hari. Okay. I had sent an email to Hari. I had sent Hari an email भने पनि राइट हुन्छ। अनि यहाँ बट छ है, फुल स्टप होइन, बट he भयो, रिप्लाई गरेन भनेपछि V2 को काम डिडले गर्छ, he didn't REPLY reply it भयो। I had sent an email to Hari but he didn't reply it. Okay, but he didn't reply it, तर उसले रिप्लाई गरेन। यो फर्स्ट र सेकेन्ड सेन्टेन्समा कमन के छ भन्दा बुक गरेका थिएनौँ, बुक गरेको भनेको V3 हो, यहाँ पनि पठाएको भनेको V3 हो। अब पछाडि थियो, थिए, थिए आउने बित्तिकै ह्याड आउँछ, थिएनौँ भन्दा ह्याडन्ट भयो, पठाएको थिएँ भन्दा ह्याड भयो। I had sent an email to Hari but he didn't reply it. Okay, next. Okay, now let's start number 3. Number 3. यहाँ हेर्नुहोस् त, रिताले एउटा ठुलो टुथपेस्ट बोकेकी छिन्। यदि तिमीलाई चाहिन्छ भने, तिमीलाई त्यो चाहिन्छ भने तिमीले उनलाई सोध्न सक्छौ, सम्पर्क गर्न सक्छौ, सोध्न सक्छौ भनेर भनेको छ। अब रिताले एउटा ठुलो टुथपेस्ट बोकेकी छिन् भयो, यदि तिमीलाई चाहिन्छ भने उनलाई सोध्न सक्छौ भयो। अब यो बोकेको शब्द देख्ने बित्तिकै हामीलाई बोक्नु, बोक्यो, बोकेको भनेपछि भित्री भयो, भित्रीसँग have has had आउँछ। अब बोकेकी थिइन् भने अब ह्याड आउँथ्यो, छिन् भनेपछि ह्याभ अथवा ह्याज आउँछ। अब रिता एकजनासँग त सिधै ह्याज आउने भयो, ह्याज आउने भयो भन्ने थाहा नै भएन भने रितासँग इज आउँछ, इजमा पनि एस हुन्छ, ह्याजमा पनि एस हुन्छ, त्यसकारण पनि ह्याज आउँछ भन्ने कुरा तपाईले बुझ्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस्, रिता भयो, अब ह्याज लाग्यो, क्यारिड, क्यारिड, ब्रट के त a big toothpaste, tooth PAST paste. अब यदि तपाईलाई चाहिन्छ भने, यदि तिमीलाई चाहिन्छ भने, if you need it, सक्नु भन्ने शब्द नै क्यान हो भनेपछि you can, अब यो मोडल भएपछि त भिवा नै आउँछ नि, you can ask her, you can ask her. यसरी सजिलैसँग यो मिल्यो। अब नम्बर 4 मा हेर्नुहोस् त, नम्बर 4 मा रामले मेरो बुवा आमालाई चिन्छ, तर उसले मेरो काकालाई चिन्दैन भन्नुपर्ने, तर उसले मेरो काकालाई चिन्दैन भन्नुपर्ने छ। रामले मेरो बुवा आमालाई चिन्छ, तर उसले मेरो काकालाई चिन्दैन भन्नुपर्ने छ। यहाँनिर तपाईले चिन्छ छ, यहाँ चिन्दैन छ। जब यो चिन्छ देख्नुहुन्छ नि, तपाई सम्झिनुहोस् कि यो V5 हो। कसरी भने खानु इट, खायो एट, खाएको इटन, खाइरहेको इटिङ, खान्छमा इट्स हुन्छ भने चिन्छमा नोज हुन्छ, KNOWS knows हुन्छ। अनि यसरी एसईएस लागेका भर्बहरू यो चिन्दैन भनेको पनि चिन्छको उल्टो हो, नेगेटिभ हो। यसरी एसईएस लागेका भर्बहरूको क्वेसन बनाए पनि नेगेटिभ बनाए पनि डज बाहेक केही पनि आउँदैन। यति कुरा भएपछि सायद तपाईलाई गाह्रो पर्दैन। अब हेर्नुहोस् है, अब यसमा राम भयो, चिन्छ भनेपछि KNOWS आयो। राम नोज my parents, बुवा आमालाई चिन्छ। बट he, अब चिन्दैनमा डज not आउँछ, he doesn't, but he doesn't know my uncle. हेर्नुहोस् त, राम नोज, यहाँ किन नोज आयो भन्दा चिन्छ, खान्छ, जान्छ, पढ्छ, लेख्छ, जेमा पनि एसइएस लाग्छ। अनि चिन्दैनमा किन डज not know आयो त भन्दा एसइएस लागेको भर्बको नेगेटिभ अथवा क्वेश्चन बनाउन जहिले पनि डजको नै प्रयोग गरिन्छ, त्यसकारण यो आएको हो। Now number 5, number 5 मा हामी हेरौँ। नम्बर 5, यसमा हेर्नुहोस् है, मैले हाई स्कुल लेभल पास गरेको छु। म अहिले जब खोज्दै छु भन्नु पर्यो। मैले हाई स्कुल लेभल पास गरेको छु, म अहिले जब खोज्दैछु भनेर भन्नुपर्ने छ। अब तपाईले पास गरेको देख्ने बित्तिकै पास गर्नु, पास गर्यो, पास गरेको भित्रीमा पुग्यो, have has had लाग्छ। अब पास गरेको थिएँ भने अब यता बरु ह्याड लाग्थ्यो, तर छु भएपछि ह्याभ र ह्याज मध्ये एउटा लाग्छ। एको छु भन्ने बित्तिकै जहिले पनि I have plus V3 नै हुन्छ। तपाईले एको छु भनेर बोल्नु पर्दा I have plus V3 नै प्रयोग गर्ने गर्नुहोस्। अनि जब खोज्दै भनेपछि आइएनजी लाग्छ, यसमा छु भनेको एम भइहाल्यो। अब पुरा गरेको छु, पास गरेको छु भन्दा I have passed भने पनि भयो। I have passed high school level. I have passed high school level. अब आइएनजी आउने बेला is am are was वेयरहरू आउँछ। I am looking for a job, अहिले भनेको now, look for भनेको खोज्नु। I am looking for a job now. I have passed high school level. I am looking for a job now. अहिले म जब खोजिरहेको छु, जब खोज्दै छु। ओके, फेरि अब हेर्नुहोस् अर्को नम्बर 6। नम्बर 6, सबिन कलेज जानलाई बिहान छिट्टै सबेरै उठ्छ। सबिन कलेज जानलाई बिहान सबेरै उठ्छ। उसलाई सरी बिहान सबेरै उठ्छ। उसलाई ब्रेकफास्ट बनाइदिन तयार गरिदिने कोही छैन, तयार गरिदिने कोही छैन। अब तपाईले सबिन कलेज जानलाई बिहान सबेरै उठ्छ, उसलाई ब्रेकफास्ट तयार गरिदिने कोही छैन भन्नुपर्नेछ। अहिले पनि तपाईसँग केही त छ नि, उठ्छ भन्ने छ यहाँ, यो उठ्छ भइहाल्यो यो, अनि कोही छैन भन्ने छ यहाँ। अब यो उठ्छ देख्दाखेरि खान्छ भन्दा इट्स हुन्छ भने उठ्छ भन्दा गेट्स अप हुन्छ। ओके, हेर्नु है, Sabin gets up early in the morning, ARLY, early in the morning, early in the morning, किन त? To go to college. हेर्नुहोस् त, Sabin gets up early in the morning to go to college. Sabin college जान बिहान सबेरै उठ्छ, उसलाई ब्रेकफास्ट तयार गरिदिने कोही छैन। तयार गर्ने कुरा पनि यहाँ छ। यस्तो बेलामा कस्तो कस्तो अप्ठ्यारो फिलिङ हुन्छ हो, अप्ठ्यारो अप्ठ्यारो फिलिङ लाग्छ, के गरी सुरु गर्ने यो सेन्टेन्स जस्तै देखिन्छ। यही बेला हो there is, there are भन्ने शब्दहरू प्रयोग हुन्छन्। There is no one, there is no one, there is no one to prepare breakfast for him. उसको लागि ब्रेकफास्ट तयार गर्दिन कोही पनि छैन। There is no one to prepare breakfast for him. Okay, Sabin gets up early in the morning to go to college. There is no one to prepare breakfast for him. उसलाई ब्रेकफास्ट तयार गरिदिने कोही पनि छैन। यसलाई बी बनाए पनि हुन्छ। ओके, यसरी ट्रान्सलेसनको काम अगाडि बढ्छ। यो समग्र कुरा हो, तर यो सबै कुरा सम्भव भएको केले गर्दा हो भन्नुहुन्छ भने म एउटा तपाईहरुलाई राम्रो कुरा देखाउँछु कि जस्तो यो सबै सम्भव भएको चाहिँ यसले गर्दा हो। V1, V2, V3, V4, V5, यसले गर्दा यो सबै सम्भव भएको हो। जस्तो खानु, खायो, खाएको, खाइरहेको अथवा खाँदै, अनि यो चाहिँ खान्छ भयो। यो यसै गरी पहिला राम्रोसँगले हेर्नुपर्छ है। यहाँ हेर्नु है, यो यतिको लागि मात्र बनाएको छैन, राम्रोसँगले एकपल्ट हेर्नुहोस्। खायो, खाएको, खाइरहेको, खाइरहेको भन्नु र खाँदै भन्नु एउटै हो। यो खान्छ। अब यो त भयो, यो भयो। अनि अघिको ट्रान्सलेसन चाहिँ कसरी मिलेको हो त भन्नुहुन्छ भने त्यो ट्रान्सलेसन मिल्नुको कारण के छ? एक त तपाईले खानु, खायो, खाएको, खाइरहेको, खान्छ भन्ने कुरा यसरी बुझ्नुपर्छ। खान्छ भनेको एसइएस लागेकै हुन्छ, खाइरहेको खाँदै भनेको कन्टिन्यू चलेको भएर आइएनजी लागेको हुन्छ, अनि खानु भनेको त पहिलो फर्म भइगयो, खायो भनेको V2, खाएको भनेको V3 हो भन्ने बुझ्नुहुन्छ। यति बुझेर पनि मैले ब्रेकफास्ट खाएको छु भन्नु पर्यो भने आई भनेर खाएको इटन भन्न पाइँदैन क्या। त्यसकारण यिनीहरूको काम कसले गर्छ भन्ने कुरा बुझ्नुपर्छ। भर्ब वानको सबै काम यसले गर्छ, भर्ब टूको सबै काम यसले मात्रै गर्छ, भर्ब थ्रीको सबै काम गर्ने have, ह्याज अथवा ह्याड हुन्छ। भर्ब फोरको सबै काम गर्ने बीले हो। बी भित्र is, am, are, was, were, be र बिन पनि हुन्छ। अनि भर्ब फाइभको सबै काम यसले गर्छ, डजले। यसरी कुन मेन भर्बको काम कुन ओक्जिलरी भर्बले गर्छ भन्ने कुरा जुन दिन जान्नुहुन्छ त्यो दिन तपाईलाई केही कुरा पनि ट्रान्सलेसन गर्न गाह्रो हुनै छोड्छ। कसरी छोड्छ भने नि, आएको थियो भन्नु पर्यो भने तपाईले आएको भनेपछि भित्री भयो, अब have has had लाग्छ भन्ने बुझ्नुहुन्छ नि त। त्यसो हुँदा अब थियो भनेपछि ह्याड, he had come, आएको थियो भयो। अनि राम पार्टीमा आयो तर उसले केही पनि खाएन भन्नु पर्यो भने आयो भनेकै आउनु आयो V2 हो भनेर कमको V2 केम लगाइदिनुहुन्छ। अनि खाएन भनेका बेला चाहिँ इएसको काम आउँछ। खायो भनेकै V2, खाएन भन्दा did not बनाइहाल्नुपर्छ, अरू केही पनि गर्नु हुँदैन। But he didn't eat anything, तर उसले केही पनि खाएन। ओके, यो भर्ब थ्रीमा चाहिँ एक, एको, एका, एकी भन्ने आउँछ। यो भर्ब टूमा चाहिँ यो, ए, ई आउँछ, हेर्नुहोस् है। अनि यहाँ चाहिँ दै, खाँदै, जाँदै, पढ्दै, लेख्दै आउँछ। यसमा खान्छ जान्छहरू भइहाल्यो। अब हामीले जब काम भइरहेको कुरा बोल्नुपर्ने हुन्छ अथवा लेख्नुपर्ने हुन्छ त्यसबेला हामीले is am are was वेयरहरू, बिनहरूलाई सम्झिनै पर्छ। जब हामीले खाएको, गएको, पढेको, लेखेको, बोलेको, सुनेको भन्न थाल्छौँ त्यसबेला have has had ल्याउनु पर्छ। अनि किन्यौ त, गयौ त भनौँ भने पनि किन्यौ भनेकै किन्नु, किन्यो, टुमा पुग्यो भनेर त्यो क्वेसन बनाउनु परे पनि डिड नै ल्याउनु पर्छ। किनेन, किनिन भन्नु पर्यो भने पनि डिडमा नट थप्नुपर्छ, अरू ल्याउनै हुँदैन। त्यस्तै अब जान्छ भनेर सोध्नु पर्यो भने जान्छ भनेकै गोज हो, त्यसलाई सोध्ने बेला पनि डज बाहेक अरू केही पनि नल्याउने। अनि जाँदैन भन्नु पर्यो भने जाँदैन भनेको जान्छको नेगेटिभ हो, त्यसो हुँदा जान्छ भनेकै गोज भएपछि जाँदैन भन्ने बेलामा डज not go अथवा डजन्ट गो बनाउनु पर्छ, त्यहाँभन्दा अरू हुँदैन भन्ने कुरा तपाईमा निश्चित हुनुपर्छ, तब त केही पनि गाह्रो हुँदैन। Okay, thank you for watching this video. अब तपाईहरूलाई मैले सधैँ भन्ने गरेको छु, अत्यन्तै बेसिक लेभल युनिट 1 देखि पढ्नको लागि तपाईले एकपल्ट इङ्ग्लिस लर्निङ होम ELH मा जानुहोस्। यो इङ्ग्लिस युट्युबमा गएर English learning home ELH खोज्नुहोस्। एउटा हाउस होम भएको च्यानल आउँछ, सब्सक्राइब गर्नुहोस्, हेर्नुहोस् है। इङ्ग्लिस लर्निङ होम LERNING है, लर्निङ होम ELH भन्नेमा युनिट 1 देखि पढ्नुहोस्।
र यो च्यानल सब्स्क्राइब गर्न, यो भिडियो साथीहरूलाई सेयर गर्न चाहिँ कति पनि तपाईहरुले अप्ठ्यारो मान्नु भएन है। त्यो नै हाम्रो प्रेरणाको स्रोत बन्ने छ। Okay, thanks again for watching this video. See you next time. Bye bye.